चाहिँ ढिँडो सागसँग है त। पोर्क पनि छ छन् त, तर अलि थोरै छ, तर धेरै चाहिँ साग। अनि यतापट्टि सलादमा चाहिँ प्याज राखेको छु। अनि यो चाहिँ डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानी एकदमै सानो ल्याएको छु, तर यसले काम पुर्याउँछ। अलिक छेउमा तान्नु पर्यो हौ। ल, अझ चाहिँ सागसँग है त मजाले। साग चाहिँ होरेन्सो र
बुरेन्सो।
होरेन्सो र हाकुसाईको साग अनि आलु।
होरेन्सो भुटाको साग र सागु।
डल्ले मारिहाल्छ डल्ले त, सुकेको छ।
डल्ले खोर्सानीले डल्ले खोर्सानी धेरै पिरो हुन्छ र सबभन्दा धेरै पिरो चाहिँ त्यही हो।
ल हेर त पल्टेको। सागसँग ढिँडो त। डल्ले पोर्क। कतिले चाहिँ ढिँडो किन चपाएको भन्नुहुन्छ होला। ढिँडो चाहिँ चपाएको होइन कि, ढिँडो चाहिँ निल्छ यो सागहरू हुन्छ नि, त्योहरू चाहिँ चपाएको। साग पनि नचपाइ पनि जान्छ झन् त। पिरो। सागसँग एकदम मिठो हुन्छ नि। लट्टेको साग भए झन् कस्तो काइदा हुन्थ्यो।
頑張って。
はい、頑張ってる。ありがとう。
はい。
लास्टै पिरो भयो नि त।
डल्लैले मारो।
घाँटीमा?
घाँटीमा, जिब्रोमा।
आमा, धेरै पिरो नखानु न।
ल।
जुत्तो खोर्सानी नखानु, अनि गाह्रो हुन्छ।
है, अब यामेते गरिदिएँ।
के भन्छ, आजदेखि खोर्सानी खानु छोडेको अरे।
होइन, फेरि बेला बेला त खानुपर्छ नि।